चौथो दाबेदार। दिन धुम्मिएर कि त अगिना छेउ बसेको होला, कि त कसैको घर ताप्दै होला। गाउँको दिन अन्त कता जान्थ्यो र? चुत्रो टालोमा बेरिएर कतै परालमा गुटमुटिएर बसेको होला। सूर्य आए झैँ छ तर निदाए झैँ छ। रातभरि सुतेर पुगेन पुसको यो लामो रातमा पनि। हकार्नु गुहार्नु व्यर्थ छ। त्यसो हुनाले उसले यो दिनसित कुनै भनसुन गरेन। आकाशतिर हेर्छ, सेताम्य छ। गणेशीको कटहरको फेदमा उभिएर प्यान्टको चेन खोल्दा उसले सम्झियो, यसरी खडाखडी लग्गी पिसाब गर्नु गाउँघरतिर असभ्यता हो। उसले सिकेको सभ्यताले उसलाई टुक्रुक्क बस्न दिँदैन। उसको सभ्यता उभिएको छ, गतिशील छ, दगुर्दैछ। लक्ष्य कता हो कुन्नी थाहा छैन। राम राम कैया। कुहिरोबाट चौकीदार फुत्त बाहिर निस्क्यो। 4 दिन भयो, सन्चै छौ? उसले प्यान्टको चेन लगायो। कृपा छ। चौकीदार कुहिरोमा हरायो। यो गाउँको दोस्रो चौकीदार हो, बुद्धिमान चौकीदार। यसभन्दा पहिलेको चौकीदार मूर्ख थियो। गाउँको जम्मै यथार्थ घटनाहरू थाना र प्रशासनमा पुर्याउँथ्यो। पहिले यो गुटको कुरा पुर्यायो, कुटाइ खायो। अनि अर्को गुटको कुरा पुर्यायो, फेरि कुटाइ खायो। एवं रीतले कुटाइ खानु पिङ खेल्नुभयो। अनि एक दिन चौकीदारको पदबाट बर्खास्त भयो। बर्खास्त भएको भोलिपल्ट ऊ प्रधान पञ्चको गुटमा सामेल भयो। प्रणाम प्रधानजी, कुटाइ बिर्सेर। आऊ आऊ लखन भाइ, कुटेको बिर्सेर। शरणमा आएको छु। मामेकम शरण व्रज। प्रधानजीले आँखा चिम्लेर भगवान कृष्णलाई सम्झेर हात जोड्दै नमस्कार गरे। लखन चौकीदार झस्कियो। प्रधानजीले उसलाई व्यङ्ग त गरेनन्। बस बस, मैले के शरण दिउँला? शरण दिने त भगवान छन्। शरण प्राप्त भयो। मूर्ख चौकीदारको व्यथा समाप्त भयो। अँ बुद्धिमान चौकीदार उसै बुद्धिमान भएको होइन, भलाद्मीहरूको सर्वसम्मतिबाट बुद्धिमान ठहर्याएको हो। ठहर्याएपछि भयो पनि। अब ऊ कुनै गुटमा पनि छैन। जता आम्दानी हुन्छ त्यतै त ऊ। गाउँको घटना दुर्घटना गाउँमै छ। असामाजिक तत्त्वहरू सामाजिक सन्तोष प्राप्त गर्दैछन्। गोप्य रूपले चाहिँ ऊ प्रधानजीप्रति प्रतिबद्ध छ। आखिर ऊ मूर्ख चौकीदार त होइन। बुद्धिमानहरू कुनै न कुनै गाँठोमा प्रतिबद्ध हुन्छन् नै। चौकीदार गइसकेको हुनाले उसले फेरि प्यान्टको चेन खोल्यो। नमस्कार नमस्कार, कहिले हो? मास्टर साहब फुत्त कुहिराबाट बाहिर निस्किए। उसले चौकीदारलाई कति दिन भनेको थियो, सो बिर्स्यो। अँ, यही हिजो अस्ति आएको, उसले चेन लगाउँदै भन्यो। मास्टर साहबको जिउडाल गम्म परेको छ, अनुहार पनि दम्म परेको। उनी यसरी गम्म दम्म परेको केही त तलबभन्दा ट्युसनले गर्दा, केही गाउँघरको शुद्ध दुध दही घिउले गर्दा, केही कलाल कलवार रक्सी बेच्ने जातसितको अनन्य प्रेमले गर्दा हो र बाँकी गाउँको राजनीतिमा बुद्धिजीवीको हैसियतले उनको उपस्थिति प्रार्थनीय भएकोले पनि हो। अन्यथा यस महँगीको हाहाकारमा को मोटाउन सक्छ? हुने खाने, जसरी र जताबाट पनि खाने। मोटायो भने भन्दछन्, आहा क्या लायकको भलाद्मी देखिनुहुन्छ। नहुने नखाने मोटायो भने भन्छन्, साला छाडा साँडे रूपले हो। तर गाउँघरका निरीह गाईहरू पनि दुवै थरीका साँडेहरूबाट समान लाभान्वित हुन्छन्। हुन नखोजे लगारेर भए पनि लाभ पुर्याइन्छ। मास्टर साहबको कक्षा स्कुलमा पनि चल्छ र डेरामा पनि। अझ स्कुलको कक्षाभन्दा डेराको कक्षा विशाल र घनत्वपूर्ण हुन्छ। तसर्थ पढाइ सढाइ भन्ने कुरा स्कुलमा भन्दा डेरामा नै बढी हुन्छ। स्कुलमा विधि पुर्याइन्छ र बाँकी कोर्स डेरामा पुरा गरिन्छ। परीक्षा अनुष्ठानका लागि उनी मूल पुरोहित नै भए। त्यसको महिमा त अपरम्पार छँदैछ। यद्यपि मास्टर साहबले कैयौँचोटि उसलाई भनिसकेका छन्, पराप्तेतु खोदेसे वर्षे इत्यादि। तापनि उसले चेला भइतोपलेकाले व्यवहारिकता र सांसारिकतालाई सामाजिकतासित जोडेर गुरुलाई उपदेश दिनु भएन। यो सम्भव नभएकोले ऊ गुरुतिर असहाय भावले हेरिराख्न बाहेक केही गर्न सक्दैन। अहिले पनि ऊ उसै गरी मास्टर साहबतिर हेर्दैछ। आएर भेटसम्म पनि गरेनौ, के छ हालखबर? केटाकेटी सबै निकै आनन्द छन्? नोकरी सोकरी बढिया चल्दैछ के? उपरचन्ती आम्दानी कत्तिको छ? गुरुदक्षिणा केही ल्याएनौ? एकसाथ थुप्रो प्रश्नहरू ओहिरिएर प्रश्नहरूको क्युको पुछारमा गुरुदक्षिणा आएर ठिङ्ग उभियो। उपरचन्ती आम्दानी गर्न नसकेकोले नै ऊ यहाँ आफ्नो जम्मा जम्मी सम्पत्ति एउटा घडेरी बेच्न आएको। कटहरको बोटले केही जवाफ दिएन, अत उसले पनि केही जवाफ दिएन। तर गुरुको प्रश्नको जवाफ नदिँदा छाडी खाने डर हुन्छ। तपाईँको आशीर्वादले सब थोक बेसै छ। आफ्नो सानो उत्तरको प्रतिक्रिया हेर्न उसले मास्टर साहबतिर मुन्टो उचाले, तर उनको दम्म परेको अनुहारबाट कुनै भाव लिक भएन। कुहिरो मात्र आउँदै जाँदै गर्यो।
पहिलेको जमाना अर्कै जमाना थियो। जति छडी चम्कायो उति दुध दही घिउ आउँथ्यो। आजकल केटाकेटीहरूलाई हँसाउँदै खेलाउँदै पढाउने जमाना छ। अत उनी हँसाउँदै खेलाउँदै स्कुलको कक्षामा पढाउँछन्। खेलाउँदै पढाउने नमुना अनुसार छैटौँ कक्षाका छात्राहरूलाई माछा मार्न पठाइयो, किनभने अमलाको चटनी पनि मिठो हुन्छ र मारब्बा पनि। पाँचौँ कक्षालाई खैनी माडेर हँसाइँदैछ। रे पछुवा, अस्ति सुखदेवकी बुहारीलाई बिर्छाको धनसारमा समातेका थिए रे हो? तेरो घरको आडैमा छ, के के भयो भन् ल। कक्षा हाँस्यो, हा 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 हा। अरे बाउका, तेरो भैँसी बिहायो? कहिले बिहाउँछ रे? न तेरी आमा बिहाउँछे न तेरो भैँसी बिहाउँछ। कक्षा हाँस्यो, हा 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 हा। रे गधा बले, तैँले अन्डा ल्याउँछु भनेको आज कति दिन भयो? तिमाही परीक्षा आउँदैछ, थाहा छैन? बलबहादुर बाहेक कक्षा हाँस्यो, हा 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 हा। अहिले न धुम्मिएको दिन हाँसेको छ, न कटहरको बोट हाँसेको छ, न ऊ हाँसेको छ, न मास्टर साहब हाँसेका छन्। मास्टर साहबले उसलाई दुब्लाएको देखेर गुरु दक्षिणाको आश मार्दै दम्म परेको आफ्नो अनुहार लिएर कुहिरोभित्र पसे। मास्टर साहब गइसकेको हुनाले उसले फेरि प्यान्टको चेन खोल्यो। जय नेपाल हाकिम साहब, कैया सवारी भइले? कुहिरोबाट फुत्त डाक्टर साहब बाहिरिए। जय नेपाल भन्दै उसले फेरि चेन लगायो। सरकारी कर्मचारी र प्यान जर्किनमा हुनाले उसलाई हाकिम साहब भनिएको होला, अन्यथा उता राजपत्र अनङ्कित हो। डाक्टर साहब भारतबाट नेपाल पसेको 3 वर्ष मात्र भएको छ, तर यी 3 वर्षहरूमा नै यस गाउँबाट क्यान्सर, टिबीदेखि लिएर सिफिलिस, गोनोरियासम्म निर्मूल पार्न जोरदार अभियानमा उनी तन्मयतापूर्वक संलग्न छन्। सरकारी हेल्थ पोस्ट टाढा छ र उसको फिस साह्रै थोरै छ। कतिसम्म भने कहिलेकाहीँ गाउँलेहरूमाथि दया गरी माना दुई माना चामलसम्म पनि सेवा पुर्याउन तत्पर रहन्छन्। यति सानो आम्दानीमा पनि उनीसित कोट, प्यान्ट, चस्मा, घडीको साथै एउटा सानो छालाको मेडिसिन ब्याग पनि छ, जसभित्र औषधिहरू त छँदैछन्, साथै एउटा महत्त्वपूर्ण कागत पनि छ। यो एउटा कुनै आयुर्वेद विद्यालयको प्रमाणपत्र हो, जसमा उनको नाम स्पष्ट साथ लेखिएको छ। यदि यो प्रमाणपत्र नक्कली भए तापनि सक्कली हुन्। त्यसो हुनाले उनी आयुर्वेदमा मात्र होइन, एलोप्याथी र होमियोप्याथीमा समेत कुशल छन्। कसैको रोग जिद्दी छ भने उनी झन् महाजिद्दी छन्। अत कुनै न कुनै प्याथीले रोगलाई नभए पनि रोगीलाई धराशयी पारी छाड्छन्। परिवार नियोजनको कार्यक्रममा उनको निःशुल्क र उदार then गाउँघरका भद्र भलाद्मीहरूद्वारा सराहनीय ठहरिएको छ। उनी थाल, गुलाफ, ड्युरेक्स, निरोध जस्ता क्षुद्र वस्तुहरू बोकेर हिँड्दैनन्। यो काम त सरकारको हो। उनी त अवैध प्रेमको गुप्त परिणाम पर्खेर बस्छन्, जहाँ मान सम्मान, धन धर्म सबै छ, अर्थात् कोट, प्यान्ट, चस्मा, घडी, सलाम नमस्ते यावत कुरा। पोहोर साल ऊ गाउँमा आउँदा गालामा एउटा डन्डीफोर निस्किएको थियो। यो डाक्टर साहबको नजरबाट लुकेन। देख्नासाथ डाक्टर साहबले आत्तिएर उसलाई एकान्त कुनातिर तानेर लग्दै भने, कसरी यस्तो भयो हाकिम साहब? कुन्नी, बहुत खतरनाक रोग हो। उसले झस्केर डाक्टरतिर हेऱ्यो। डाक्टर साहब चस्माभित्र गम्भीर थिए। के हो यो, भन्नुहोस् न। के भन्नु साहब, अर्काको गल्तीबाट पनि यस्तो हुन जान्छ। तपाईँ त साह्रै सदाचारी हुनुहुन्छ, यो मलाई थाहा छ। यो हो के भन्नुहोस् न। मलाई त सिफिलिसको टर्सियल स्टेज लाग्छ। गम्माटा, बुझ्नुभयो? गम्माटा। गम्माटा गम्माटा के हो उसले ठ्याम्मै बुझेन। पछि सहर फर्केर एकजना आफ्नो परिचित डाक्टरलाई देखाउँदा उनी हाँसेर भने, डन्डीफोरदेखि के डराएको? ऊ गाउँमा पनि बेकुफ भयो र सहरमा पनि। त्यस दिनदेखि ऊ यो डाक्टरलाई देख्नासाथ तर्सेर भाग्छ। सन्चै छ? स्वास्थ्य कस्तो छ आजकल? स्वास्थ्य, ऊ झस्किन्छ। उसलाई थाहा छ अब आयुर्वेदका स्वनिर्मित वीर्यवर्धक र शक्तिवर्धक अवलेह, प्रासचूर्ण वटिका र मोदकदेखि टनिक भिटामिनसम्मको गठासो चल्न थाल्नेछ। चारैतिर कुहिरो दम्म लागेको भए तापनि कानमै आएर साउती गर्न बेर लाउने छैन। कसो, स्तम्भन शक्ति त ठिक छ? तर कटहरको बोटले कुनै जवाफ दिएन, मुन्टो मात्र हल्लायो। उसले पनि सन्चै छ भन्ने भावमा मुन्टो हल्लायो। डाक्टर साहबले बुझे आज उनको ज्ञान गरिमाको बखान सुन्ने मुड हाकिम साहबको छैन। अत चस्मा मिलाउँदै ट्रक पछाडिको सन्देश चाहिँ अच्छा फिर मिलेंगे भनी कुहिरोमा बिलाए। डाक्टर साहब गइसकेका हुनाले उसले फेरि प्यान्टको चेन खोल्यो। खडाखडी असभ्य हुनै आँटेको थियो। एक्कासी प्रधान पञ्चज्यू चार पाँचजना मानिसहरू पछि लगाएर फुत्त कुहिरोबाट बाहिरिए। नमस्कार। उसैले गर्यो, किनभने राजपत्र अनङ्कित थियो ऊ, किनभने प्रधान पञ्चज्यूसित उसैको काम थियो। कहिले हो? ऊ हाँस्यो। यसरी हाँस्यो मानौ भन्दैछ, तपाईँलाई के थाहा छैन र? अनि हत्तपत्त चेन लगायो। संयोगवश चुनाव ताका ऊ गाउँमै थियो। भोट कसलाई दिने भन्ने अन्यलमा परेको थियो, किनभने काले कामीको अन्तर उसले छुट्याउन सकेको थिएन।
दुवैले उसलाई नोकरी लगाइदिउँला भनेका थिए। एकजना उम्मेद्वार भन्थे, फलाना मन्त्रीज्यूका साला मेरा अनन्य मित्र हुन्। अर्का उम्मेद्वार भन्थे, फलाना बोलक्क राष्ट्रिय पञ्चायत सदस्यज्यूकी श्रीमती मेरी श्रीमतीको माइतीको छिमेकी हुन्। अब भएन फसाद, तर फसाद परेन। भाग्यवश आफ्नै योग्यताले उसले नोकरी पाए। नोकरी पाएर ऊ कतै धोकभेट गर्न गएन। हार्नेले उसलाई दोष लगायो भोट दिएन भनेर, जित्नेले दोष लगायो त छुसीको भोटले मैले जितेको होइन भनेर। तर भोटको दिन ऊ ब्यालेट पेपर लिएर भित्र पस्दा उसको मगजमा काले कामी र कामी काले कुस्ता कुस्ती गर्दै थिए र नोकरी भन्ने समस्या रेफ्री बन्न तयार थिएन कुटाई खाने डरले। अत अर्को भोटरलाई पालो दिन उसले ब्यालेट पेपरलाई पत्याएर गोजीमा हाल्दै अन्य मनस्क भावमा बाहिरिएछ। बाहिर निस्केपछि दुवै उम्मेदवारले पालै पालोसँग उतिर हेरेर मुस्कुराए। प्रत्युत्तरमा ऊ पनि मुस्काएको थियो, तर उनीहरू कुनैतिर हेरेर होइन कि आफूतिर नै हेरेर। आफूतिर हेरेको हुनाले अब उसको पुर्ख्यौली घडेरीमा तीनजना दावेदार खडा भएका छन्। प्रधान पञ्चज्यू आफ्नो लावा लस्कर साथ कुहिरोमा बिलाए। न उनले नै चासो लिए न उसले बिन्ती बिसायो। अब उसले शिष्टाचारपूर्वक पान फुकालेर काँधमा हाल्यो र कटहरको बोटको फेदमा टुक्रुक्क पिसाब फेर्न बस्यो। एक्कासी घडेरी कुहिरोबाट फुट्ट निस्केर उसको पिठ्यु पछाडि आएर भन्यो, नमस्ते। उसले कुनै जवाफ दिएन। अब ऊ आफ्नो घडेरीको चौथो दाबेदार भयो।